मेरो नाम प्रज्ञा डाङ्गी। म एउटा गीत गाउन जाँदैछु र हजुरहरूको माझमा एउटा गीत गाउनु पाउँदा एकदमै खुसी छु। र म लास्ट इयर नेपालको popular reality show The Voice किड्समा पनि गएर आफ्नो पर्फर्म गरेको थिएँ र त्यहाँ गएर म सिलेक्ट त हुन सकिनँ, तर पनि मैले हार खाएको छैन, मैले प्र्याक्टिस गर्दैछु र हजुरहरूको माझमा मैले एउटा गीत गाउन जाँदैछु। म भोइसमै गाएको गीतमा गीत गाउन जाँदैछु। अहिले चाहिँ मबाट केही गल्ती भयो भने हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। तिमी अन्तै पल्किएछौ, पराईसँगै सल्किएछौ। तिमी अन्तै पल्किएछौ, पराईसँगै सल्किएछौ। सासै फेर्न गाह्रो भयो, मर्छु होला म। सासै फेर्न गाह्रो भयो, मर्छु होला म। सुन चाँदी झैँ माया तिमीले जोख्यौ तोला तोलामा। सुन चाँदी झैँ माया तिमीले जोख्यौ तोला तोलामा। तिमी अन्तै पल्किएछौ, पराईसँगै सल्किएछौ। Thank you.
समयमा गला हुन्छ तर इन्ट्रेस्ट सिकाइन्छ। हिजोको त यस सर भन्थ्यो, नौमा आउने बित्तिकै यति बुढो। अझै 10 जानु छ, 11 जानु छ, 12 जानु छ, अनि 4 वर्ष ब्याचलर गर्नु छ, 3 वर्ष मास्टर गर्नु छ, बल्ल बुढो भएर जागिर खानु छ, जागिर खाएर बल्ल बुढो हुनु छ। आजै जागिर भए जस्तो होइन, बुढा बच्चा जस्तो है, तेरिका भएन। ल ठिक छ, तयार हुनुहुन्छ होइन? ओके, म जे भन्छु त्यसमा कन्सन्ट्रेट भएर रमाउने कोसिस गर्ने है। ओके, नम्बर 1। ल मैले तपाईँलाई साथी साथी फर्क।
रातभरि मान्छे सुत्छ, चोर चाहिँ राति घर फोर्न जान्छ, त्यो पनि एउटा ऊर्जा हुन्छ, तर उसले चाहिँ सही रूपले प्रयोग गर्न सकेन। कसलाई? आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई। त्यसकारण यो बेलामा तपाईँहरू के ख्याल गर्नुहोला भन्दाखेरि क्लास 9 को स्टुडेन्टमा ऊर्जा असाध्यै धेरै हुने बेला भयो। अब अत्यधिक धेरै ऊर्जा हुने बेलामा भएको छ। यो बेलामा तपाईँहरू सावधानी अपनाउनु भएन भने तपाईँ नेगेटिभ कुरासँग जोडिन पुग्नुहुन्छ। त्यो भनेको को आउँछ त नेगेटिभ बनेर भन्दाखेरि त्यही साथी नै आउँछ। त्यही साथी नै नेगेटिभ ऊर्जा बोकेर तपाईँको नजिकमा आउँछ र तपाईँलाई फेरि त्यसले तपाईँको मनलाई, ब्रेनलाई वास गर्ने कोसिस गर्छ र तपाईँलाई गलत बाटोमा लगाउन सक्छ। त्यसकारण यो बेलामा सबैभन्दा जोखिम कुरा के हो त भन्दा तपाईँभित्र भएको ऊर्जालाई, शक्तिलाई एउटा नेगेटिभ पर्सनले चेन्ज गर्ने सम्भावना पनि। अहिले घरबाट आउने बेलामा तपाईँका धेरै नेगेटिभ विचारहरू आइसकेका छन् पहिले नै। कति बिहानै बोलायो, बस्ने बोलायो, कोही कोही चाहिँ हिँडेर आएको पनि होला, हिँडेर ल्यायो, पानी परिरहेछ, बिहानै उठ्ने बित्तिकै आज त पानी परिरहेछ, जाने हो कि न भनेर सोचिहाल्यो होइन। धेरै कुराहरू नेगेटिभ तपाईँलाई जसले ब्याक बनाइरहेछ हो त्यो कुरा। कोही कोही फेरि एक्साइटेड भएर ल आज त नाच्ने त मजा हुन्छ भन्ने सोच्यो होला। कसैले ए यार उही जाने त हो, अहिले फेरि त्यस्तै गराउने, बसाउने, योगा गराउँछ, झ्याउ लाग्छ भनिसक्यो अघि नै। That's negative thinking. त्यो तपाईँहरू बेमान हुनुहुन्छ मैले भन्न खोजेँ होइन, होइन। तपाईँको मन तपाईँलाई बेमानी काम गरिरहन्छ पटक पटक। बिहान उठ्ने बेलामा भात खाने, अब यहाँबाट खाना खान गयो, तपाईँलाई मनपर्ने तरकारी छैन भनेपछि अब नेगेटिभ सुरु भयो। ए सधैँ मम्मीले यस्तै पकाइरहेको हुन्छ, मान्छे कस्तो भोकाइरहेको हुन्छ, अनि यो खान्न भन्ने त थाहा छ नि, आज फेरि त्यही दाल पकाइदिनु भएको छ मलाई। हेर्नुहोस्, नेगेटिभ त आयो फेरि। म बिहानभरि काम गर्न गएको छु, स्कुल गएको छ, मम्मी पनि बिचरा व्यस्त हुनुहुन्छ, मम्मीले कमसेकम यति जे छ घरमा त्यति पकाइदिनु भयो, छोरीलाई छोरालाई माया गरेर मलाई ठिक्क पारिदिनु भएको छ भन्ने सोच्दैन मान्छेले। त्यहाँ पोजिटिभ कुरा पनि त छ नि। हो, यसरी तपाईँले आफूलाई हरेक सिचुएसनसँग हरेक ठाउँमा होइन, त्यो समय ठाउँ परिस्थिति अनुसार आफूले त्यसलाई एनालाइसिस गरेर एकछिन नेगेटिभ सोचे पनि होइन मैले गलत सोचेँ, यहाँ यस्तो हुनसक्छ भन्ने सोच्ने बानीतिर जानुभयो भने त्यसले तपाईँको जीवनलाई त असाध्यै सहज बनाइदिन्छ, असाध्यै धेरै, अति धेरै सहज बनाइदिन्छ। किनभने जस्तै यहाँ टाइलमा हामीले बसाएको छौँ, हामी पहिलेदेखि यहाँ त भएर भुइँमै बसाउँछौँ होइन, तर सुरु सुरुमा विद्यार्थीले के मान्थ्यो भने ए सिधै के भुइँमा, पहिले नै सिधै भुइँमा भन्छ। यो टाइलमा बसाउनुको अर्थ यसको चाहिँ विज्ञान होइन, तपाईँलाई कति सहज हुन्छ, कति फाइदा हुन्छ भन्ने नसोचिकनै पहिले भुइँमा थच्चै बस्ने हो, कार्पेट सार्पेट केही छैन। अनि मैले विद्यार्थीलाई पहिलोपटक कार्पेट बस्ने बेलामा यस्तो बस्ने बेला के भनेपछि 11-12 को बच्चाहरूलाई सर यस्तै बस्ने सिधै, यस्तो त कहिले बसेको छैन है भुइँमा सिधै भने। अनि मैले उसलाई सबै व्याख्या गरेँ, हेर कार्पेट ल्याउने भनेको टेन्ट हाउसबाट हो, टेन्ट हाउसका कार्पेटहरू बिहामा लगेका हुन्छन्, बिहामा धुलो धङ्कर दाल भात मासु सबै पोख्या हुन्छ, रातभरि कुकुर बिराला स्याल सबैले हग्या हुन्छन्, अनि त्यो धुलै धुलो ल्याएर बिछ्याएर नासेर धुलै पाउडर मुखैभरि खानुभन्दा त बरु यसलाई पोछा लगाएर सिधै बनाएको छ त चिलिक्क छ त, त्योभन्दा राम्रो भएन त हो भने। हेर्नुहोस् पोजिटिभ त छ त त्यहाँ होइन। नाच्ने बेलामा पसिना आउँछ, अरे उसमा चाहिँ धुलो उठ्छ, पुरा बङ बङ हुन्छ होइन। हेर्नु पोजिटिभ त कुरा भएर पो त्यो बनायो त हो। त्यतिका मान्छेको मनले सोच्दैन डाइरेक्ट ए हामीलाई यस्तो टुर जाने बेलामा पनि त्यही है, एउटाले उहाँ चाहिँ के अरे उहाँ चिसापानी रोज्या छ, एउटाले लुम्बिनी रोज्या छ, एउटाले उहाँ पोखरा रोजिसक्यो। अब तिनवटा कुरालाई एउटा कार्यक्रम कसरी सम्बोधन गर्न सक्छ? सक्छ त? तपाईँलाई कसैलाई पोखरा मनपर्छ होला, कसैलाई लुम्बिनी मनपर्छ होला, कसैलाई चाहिँ बर्दिया बाँके मनपर्छ होला, भनेपछि तिनवटा कुरालाई एकै सम्बोधन गर्दैन नि। तर तपाईँले आफूलाई चित्त कहाँनिर बुझाउनु न भन्दाखेरि ए म त त्यो गइसकेको ठाउँ हो नि, त्यो गइसकेको ठाउँमा कति जाने कि मलाई मनै लाग्दैन त्यो ठाउँमा भन्ने होइन। तपाईँले आफूलाई सम्झाउने हो त्यतिखेर होइन, साथीसँगको यात्रा पहिलोपटक यस्तो हुँदैछ, त्यहाँ मलाई थाहा छ त्यसको बारेमा, बरु यहाँ यस्तो छ त्यहाँ यसरी रमाउन सकिन्छ, बरु त्यो आइडिया निकाल्ने हो तपाईँले। हो, त्यसरी जानु भने हरेक विषयवस्तुमा भनिरहेको छु है मैले, त्यसरी जानुभयो भने तपाईँको जिन्दगीमा कहिले दुःख पाउनुहुन्न, कहिले दुःखै हुँदैन। किन दुःखै मान्दैन नि उसले, जहाँ पनि राम्रो कुरा छ नि होइन। अस्ति भिक्टोरियाको बच्चालाई 9 घन्टा हिँडाइयो। सुरुमा बच्चाहरू के भने ए सर बस जान्छ, बसमा जाम नजाम कि प्लिज, नजाम कि प्लिज, 9 घन्टा म हिँड्नै सक्दैन, 9 घन्टा उकालो कोही हिँड्न सक्छ, घामै घाम छ, एउटा बादल लागेको छैन, 9 घन्टा ब्याग भरिएको छ, साँझ ओर्ने ओछ्याउने लुगा पनि बोकेको छ, खानेकुरा पनि बोकेको छ, 9 घन्टा सर प्लिज प्लिज सक्दै सक्दैन भनेको। यति पछि त बाटोमा जाने बेला स्वास्वा फाफा भयो, उकालो भयो, ढुङ्गा भए, पहर समातेर जानु पऱ्यो, ठाडै उकालो थियो, यति गाली गरी सरलाई। तर जब टुप्पोमा पुग्यो नि, उकालो सक्यो नि, वा सर जिन्दगीमा अब यस्तो उकालोसँग म कहिले डराउँदैन, म जस्ता पनि उकालो चढ्न सक्छु सर, thank you गुरु, यहाँसम्म ल्याइसक्नुभयो। हामीलाई चाहिँ तल थाहा थिएन, यति यो पार गरिसक्यो यति मजा आउँछ भन्ने हामीलाई थाहा भएन। अब we can do it, होइन? अब यस्ता समस्याहरू हामीले चाहिँ मान्दै मान्दैनौँ, घाम पनि मान्दैनौँ, उकालो पनि मान्दैनौँ। हामीले बुझ्यौँ यो कुरा। हेर्नुहोस्, त्यहाँ गइसकेपछि फेरि पोजिटिभ फिल गर्न सक्यो। तर सुरुमा के गरिरहेको थियो? नेगेटिभ। मैले पनि त्यही भनेको थिएँ, मैले सरलाई भनेँ नजाउँ के सर, यस्तो बच्चाहरू कहिले हिँडेको छैनन्, होइन, हिँड्न सक्दैन होला, अलिक कोही बेहोस होला बिचरा, होइन, भनेको थिएँ। मैले पनि नेगेटिभ कुरा गरिरहेको थिएँ। तर जब त्यो पार गर्यो 9 घन्टाको उकालो, तब मजाको मजा यस्तो आयो कि टक्क हिमाल देख्यो त्यहाँ गइसकेपछि, आहा, बल्ल पोजिटिभ उसले सोच्न बाध्य भयो। हेर्नुहोस्, कहिलेकाहीँ देख्दाखेरि झ्वाट्ट के हुन्छ, त्यहाँ निकै स्ट्रगल गरेको ठाउँ हुनसक्छ, निकै कठोर हुनसक्छ, निकै बाधा हुनसक्छ, निकै गाह्रो क्षण हुनसक्छ, होइन? गुरुहरूले गाली गर्ने बेलामा, टिचरले अलिकति यसो छुने बेलामा पनि तपाईँलाई निकै गाह्रो, तर तपाईँ सक्सेसफुल भइसकेपछि के भन्छ थाहा छ एउटा विद्यार्थीले, सरले मलाई त्यतिखेर नपड्काएको भए म बिग्रिन्थेँ, गुड गर्नुभयो सर, thank you गुरु। हो, यस्ता गुरु हुनुपर्छ क्या, समयमा हानिदिनुपर्छ एक फेरा भन्ने विद्यार्थी पनि भेटिन्छन्। सरले मलाई त्यतिखेर नहप्काएको भए, नपिटेको भए सायद म राम्रो बाटोमा लाग्ने थिएन, मेरो बाटो गलत भइगएको थियो, मैले त्यतिखेर बुझाएको थिइनँ, सरले ठिक गर्नुभयो भन्ने पनि हुन्छन्। पछि गएर थाहा हुन्छ त्यो कुरा। किन तपाईँ सक्सेस भइसकेपछि तपाईँले बाटो भुल लागेको त्यतिखेर थाहा पाउनुहुन्छ, अहिले त थाहा पाउनुहुन्न। अहिले त के मात्रै थाहा पाउनुहुन्छ भन्दा रमाइलो मात्रै थाहा पाउनुहुन्छ। जुन रमाइलोले जिन्दगी बिग्रिन लागेको बाटो हो कि भन्ने तपाईँले एनालाइसिस गर्न सक्नुहुन्न। हो, मन त्यस्तो हुन्छ भनेको। मनले के भन्छ, जहिले पनि गलत बाटोतिर आकर्षित हुन्छ। कुनै पनि मान्छेको मन के हुन्छ, 70% गलत कुराहरूलाई विश्वास गर्छ सुरुमै, फर्स्टमै। त्यो भएको हुनाले धेरै अधिकांश बालबालिकाहरू के गर्छन् त, नेगेटिभ वेतिर जान्छन्। अधिकांश मान्छे जानुको कारण त्यही हो कि उसको मन नराम्रो कुरातिर आकर्षित छ। हो, त्यसलाई तपाईँले आफ्नो तरिकाले आजदेखि बुझिसकेपछि आफ्नो मनलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। ठिक छ? बुझ्नुभयो कुरा? मनको स्वभाव बुझ्नुभयो? बाँकी ब्रेनको अभ्यास त तपाईँले प्ले ग्रुपदेखि गरिराख्नु भएको छ। क जान्नुभयो, ख जान्नुभयो, ए जान्नुभयो, बी जान्नुभयो, ए स्क्वायर प्लस बी स्क्वायर जान्नुभयो, होइन, कस थिटा जान्नुभयो, सबै जान्नु भएको छ। त्यो ब्रेनको काम हो। त्यो कस थिटा पढ्नुमा मनको कुनै भूमिका छैन त्यहाँ। ए स्क्वायर पढ्नुमा मनको कुनै भूमिका छैन, छ त? छैन नि, होइन? तपाईँ जान्नुभयो, बास लेख्नुभयो, हिसाब जति जान्नुभएको छ त्यो लेख्नु, त्यहाँ मनको खासै भूमिका छैन। बास मनलाई त्यो हिसाबतिर लगाउनु भएको छ मात्रै हो, अनि ब्रेनले आफ्नो काम गरिरहेछ। अब बाँकी रह्यो फिजिकल कुरा। फिजिकल कुरा पनि तपाईँ जब हेल्दी बन्न सक्नुहुन्छ अनि बल्ल मनले ब्रेनले राम्रो काम गर्छ। जस्तै तपाईँ ज्वरो आयो, अब तपाईँ न ब्रेनले राम्रोसँग काम गर्छ न त मनले काम गर्छ, सुतेको सुतै हो नि। पेट दुख्यो, हेडेक भयो, हरेक किसिमका प्रब्लमहरू आउँछ, अनि त्यो प्रब्लम आउने बित्तिकै तपाईँको फेरि अगाडिको वे चाहिँ बिग्रिन्छ। त्यस कारण मान्छे शारीरिक रूपले पनि त्यत्तिकै हेल्दी हुनुपर्छ। किन? शरीरभित्रै मन छ, शरीरभित्रै ब्रेन छ, शरीरभित्रै सपनाहरू छन्, शरीरभित्रै इच्छा आकाङ्क्षा चाहनाहरू छन्, होइन? शरीरभित्रै मजा लिने के अरे केही चिजहरू छन् जो तपाईँले अहिले मेहनत गरिराख्नु भएको छ भविष्यको लागि। त्यो कसले गरिरहेको छ त भन्दाखेरि शरीरभित्र भएका चिजले, तर जो शरीरभित्र बस्छन्। अब त्यो बस्ने शरीर त राम्रो हुनु पऱ्यो नि त। तपाईँ काठमाडौँ जानुहुन्छ, बस त राम्रो हुनु पऱ्यो नि त, होइन? सिट मात्र राम्रो भएन भने ड्राइभर राम्रो हुनु पऱ्यो, होइन? इन्जन राम्रो हुनु पऱ्यो, सिट बस्ने राम्रो हुनु पऱ्यो। हो, त्यस कारण तपाईँको शरीर के हो त? बसको कभरिङ्स, बसको बडी जस्तै तपाईँको हाम्रो बडी छ, जुन बडीलाई हामीले फेरि हेल्दी राख्न जरुरी छ। तिनटै कुरा मैले भने अब लास्टमा, मन, बुद्धि र शरीर, यी तपाईँको जीवनका साधकी साधना गर्ने चिज हुन् र यिनलाई जति तपाईँले पोजिटिभली युज गर्दै जानुहुन्छ त्यति स्मार्ट बन्दै जान्छन्, होइन? क्रिकेटमा पनि त्यही हो, जसले शरीरको साधना स्मार्टसँग गर्छ ऊ क्रिकेट खेलाडी बन्छ, स्मार्ट बन्छ। जसले धेरै पढ्छ, धेरै अध्ययन गर्छ त्यो ब्रेनली स्मार्ट बन्छ। त्यो जसले राम्रा कुराहरू सोध्छ त्यो मनको राम्रो मान्छे बन्न सक्छ। हो, यिनी तिनवटा कुराहरू तपाईँ जहिले पनि ख्याल गर्नुहोला। कुनै पनि काम गर्ने बेलामा गुरुलाई सम्झिनुहोला कि यस्तो भन्नुभएको थियो, मलाई यस्तो भयो भन्ने कल्पना गर्नुभयो भने तपाईँलाई सहज हुन्छ अनि तपाईँको बाटोलाई सजिलोसँग अगाडि बढाउन सकिन्छ। ओके, ल अब तयार। मैले तपाईँलाई के रेडी बनाउँदैछु भन्दाखेरि अब यहाँ बस्दा यहाँ गराउँदा पनि पोजिटिभ 100%, 1000% पोजिटिभ हुनु पऱ्यो। नाच भनेपछि नाच्यो, ए बुढा भइसकेको रहेछ हिजोको त यस सर भन्थ्यो, नौमा आउनु बित्तिकै यति बुढो, अझ 10 जानु छ, 11 जानु छ, 12 जानु छ, अनि 4 वर्ष ब्याचलर गर्नु छ, 3 वर्ष मास्टर गर्नु छ, बल्ल बुढो भएर जागिर खानु छ, जागिर खाएर बल्ल बुढो हुनु छ। आजै जागिर भए जस्तो होइन, बुढा बच्चा जस्तो है, तेरिका भएन। ल ठिक छ, तयार हुनुहुन्छ होइन? ओके, म जे भन्छु त्यसमा कन्सन्ट्रेट भएर रमाउने कोसिस गर्ने है। ओके, नम्बर 1। ल मैले तपाईँलाई साथी साथी फर्क।
रातभरि मान्छे सुत्छ, चोर चाहिँ राति घर फोर्न जान्छ, त्यो पनि एउटा ऊर्जा हुन्छ, तर उसले चाहिँ सही रूपले प्रयोग गर्न सकेन। कसलाई? आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई। त्यसकारण यो बेलामा तपाईँहरूले के ख्याल गर्नुहोला भन्दाखेरि क्लास 9 को स्टुडेन्टमा ऊर्जा असाध्यै धेरै हुने बेला भयो। अब अत्यधिक धेरै ऊर्जा हुने बेलामा भएको छ। यो बेलामा तपाईँहरू सावधानी अपनाउनु भएन भने तपाईँ नेगेटिभ कुरासँग जोडिन पुग्नुहुन्छ। त्यो भनेको को आउँछ त नेगेटिभ बनेर भन्दाखेरि त्यही साथी नै आउँछ। त्यही साथी नै नेगेटिभ ऊर्जा बोकेर तपाईँको नजिकमा आउँछ र तपाईँलाई फेरि त्यसले तपाईँको मनलाई, ब्रेनलाई वास गर्ने कोसिस गर्छ र तपाईँलाई गलत बाटोमा लगाउन सक्छ। त्यसकारण यो बेलामा सबैभन्दा जोखिम कुरा के हो त भन्दा तपाईँभित्र भएको ऊर्जालाई, शक्तिलाई एउटा नेगेटिभ पर्सनले चेन्ज गर्ने सम्भावना पनि मैले सुनेको छु, होइन? अगाडि आएर यसो तपाईँहरूलाई चाहिँ हेर्नुहोस्, जिन्दगीमा के लिएर आउनु भएको छ नि त्यो देखिँदै जान्छ क्या, होइन? नराम्रो काम पनि लिएर आयो होला, कसै राम्रो कुरा देखा होला, त्यो कुरा चाहिँ म अगाडि आएर छोरीलाई एउटा मिठो गीत गाइदिन अनुरोध गर्दछु। हजुर, प्रज्ञा डाङ्गी, प्रज्ञा डाङ्गीलाई तपाईँ जोरदार ताली पिटेर स्वागत गरिदिन अनुरोध गर्दछु। उनले आफ्नो बारेमा आफै बोल्ने छिन् है, उनले आफ्नो बारेमा आफै बोल्ने छिन्, कहाँ गइन्, कसरी गइन्।
नमस्ते सबैजनालाई, मेरो नाम प्रज्ञा डाङ्गी। म एउटा गीत गाउन जाँदैछु र हजुरहरूको माझमा एउटा गीत गाउनु पाउँदा एकदमै खुसी छु। र म लास्ट इयर नेपालको popular reality show the voice किड्समा पनि गएर आफ्नो पर्फर्म गरेको थिएँ र त्यहाँ गएर म सिलेक्ट त हुन सकिनँ, तर पनि मैले हार खाएको छैन, मैले प्र्याक्टिस गर्दैछु र हजुरहरूको माझमा मैले एउटा गीत गाउन जाँदैछु। म भोइसमै गाएको गीत गाउन जाँदैछु। अहिले चाहिँ मबाट केही गल्ती भयो भने हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। तिमी अन्त्यै पल्किएछौ, पराईसँगै सल्किएछौ। तिमी अन्त्यै पल्किएछौ, पराईसँगै सल्किएछौ। सासै फेर्न गाह्रो भयो मर्छु होला म। सासै फेर्न गाह्रो भयो मर्छु होला म। सुन चाँदी झैँ माया तिमीले जोख्यौ तोला तोलामा। सुन चाँदी झैँ माया तिमीले जोख्यौ तोला तोलामा। तिमी अन्त्यै पल्किएछौ, पराईसँगै सल्किएछौ। Thank you.
Thank you नानी, धेरै धन्यवाद। हेर्नुहोस् त, सबैमा कला हुन्छ, सबैमा गला हुन्छ, तर इन्ट्रेस्ट।